नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अविरल वर्षाले देशभर बाढी पहिरोको जोखिम बढ्यो। दोलखामा 4 महिनाकी शिशुको मृत्यु, अधिकांश मुख्य राजमार्ग अवरुद्ध, 34 जिल्लामा बाढीको चेतावनी। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूको आज सजाय निर्धारण हुने। टोपबहादुर रायमाझी र बालकृष्ण खाँड सहितका प्रतिवादीलाई कैद सजाय तोकिने। यस वर्ष देशभर धान रोपाईको गति गत वर्षको तुलनामा उल्लेख्य रूपमा सुस्त। मनसुनको प्रभाव र पर्याप्त सिँचाइ अभावका कारण कोशी र मधेसमा रोपाईको अवस्था चिन्ताजनक। अमेरिकाको नयाँ हवाई आक्रमणपछि इरानको जवाफी प्रहार, मध्यपूर्वमा युद्धको जोखिम थप चर्कियो। होर्मुजको अवस्थाबारे दुवै पक्षको फरक दावी। र सन् 2023 को विश्वकपमा 64 टोली सहभागी गराउने फिफाको तयारी। टोली संख्या थपिँदा विश्वभर फुटबलको विकास र प्रतिस्पर्धात्मक स्तर अझ मजबुत हुने विश्वास। समाचार अब विस्तारमा। अविरल वर्षापछि आएको बाढी र पहिरोले देशका विभिन्न जिल्लामा जनधनको क्षति हुनुका साथै मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। दोलखाको कालेन्चोक गाउँपालिका 1 क्याङपोलमा सोमबार राति पहिरोमा परी 4 महिनाकी एलिना थामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। उनकी 19 वर्षीय आमा शर्मिला थामी गम्भीर घाइते भएकी छन्। भीष्मेश्वर 1 सुस्पा स्थित माइतीबाट घर फर्कने क्रममा पहिरोले सडक अवरुद्ध भएपछि पैदल हिँड्दा उनीहरू अर्को पहिरोमा परेका थिए। स्थानीयले उद्धार गरी अस्पताल पुर्याए पनि शिशुलाई चिकित्सकले मृत घोषणा गरेका थिए भने घाइते आमालाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको छ। यता मकवानपुरको हेटौडा 17 कर्रा खोलामा आएको बाढीले चुनढुङ्गा अनलोड गरेर फर्किरहेको 12 चक्के ट्रक बगाएको छ। चालक दीपक थिङ पौडिएर ज्यान जोगाउन सफल भएका छन्।
तपाईँ यहाँ कहाँ के गर्न आउनुभएको?
म यहाँ चालक।
सिमेन्ट बोक्नु लिएर ढुङ्गा खाली गर्न, ढुङ्गा लिएर आउनुभएको कि ढुङ्गा खाली गरेर फर्किने क्रममा हो?
ढुङ्गा खाली गर्ने, खाली गरेर
शिवमबाट फर्किने क्रममा। ए, अहिले चाहिँ कहाँ लैजानु पर्ने यो ढुङ्गा? कहाँबाट लिएर आउनुभएको ढुङ्गा?
मैले ढुङ्गा चाहिँ मलेखुबाट।
मलेखुबाट ल्याउनु भएको। तपाईँ स्वास्थ्य स्थिति ठिक छ नि? त्यस्तो केही समस्या छैन? नआत्तिनु है ल।
उनको सामान्य उपचार भइरहेको छ भने ट्रक निकाल्ने प्रयास जारी रहेको छ। यसैबीच बाढी र पहिरोका कारण इलामको मेची राजमार्ग, काभ्रेको बेबी राजमार्ग, मकवानपुरको कान्ति लोकपथ, कास्कीको पोखरा ताउतेङ सडक र लुम्बिनी प्रदेशका विभिन्न सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छन्। भोजपुरको मध्य पहाडी लोकमार्ग र पाल्पाको सिद्धार्थ राजमार्गमा भने एकतर्फी सवारी सञ्चालन भइरहेको छ। नेपाल प्रहरीले यात्रा अघि सडकको अवस्था बुझेर मात्रै यात्रा गर्न र जोखिमयुक्त क्षेत्रमा विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। बाढी पूर्वानुमान महाशाखाले आज काठमाडौँ, ललितपुर र भक्तपुर सहित देशका 34 जिल्लामा बाढीको जोखिम रहेको जनाएको छ। महाशाखाका अनुसार काभ्रे, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, भोजपुर, सङ्खुवासभा, दोलखा, रामेछाप, सिन्धुली लगायत जिल्लामा बाढीको उच्च जोखिम छ भने सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोरखा, लमजुङ, तनहु, मकवानपुर, बारा, पर्सा, रौतहट, चितवन, नवलपरासी, पूर्व पश्चिम पाल्पा, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा र कैलालीमा मध्यम जोखिम रहेको छ। निरन्तर वर्षाका कारण नदी तथा खोलामा जलसतह बढ्ने, साना खोलामा आकस्मिक बहाव आउने तथा केही स्थानमा डुबान र कटान हुन सक्ने चेतावनी महाशाखाले दिएको छ। जोखिम क्षेत्रमा नदी किनार, होचा भूभाग र डुबान हुन सक्ने स्थानमा अनावश्यक आवाजावत नगर्न, मौसम तथा बाढी सम्बन्धी आधिकारिक सूचना नियमित रूपमा पन्छ्याउन र स्थानीय प्रशासन तथा सुरक्षा निकायको निर्देशन पालना गर्न आग्रह गरिएको छ। साथै सम्बन्धित पालिका, सुरक्षा निकाय र विपद व्यवस्थापन संयन्त्रलाई सम्भावित उद्धार तथा राहतका लागि तयारी अवस्थामा रहन पनि महाशाखाले अनुरोध गरेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोगका मुख्य काम तत्कालका लागि रोकिएका छन्।
सर्वोच्चको इजलासले रिटको अन्तिम टुङ्गो नलागेसम्म कसैलाई पनि सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न, बुझाइसकेको विवरणमाथि छानबिन अघि नबढाउन र कारबाहीका लागि सिफारिस नगर्न आदेश दिएको हो। 14,000 भन्दा बढी व्यक्तिले सम्पत्ति विवरण बुझाइसकेका छन्, तर सर्वोच्चको आदेशले काम रोकिएको हो।
सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगका मुख्य कामहरू सर्वोच्च अदालतको अन्तरिम आदेशपछि तत्कालका लागि प्रभावित भएका छन्। सर्वोच्च अदालतले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कुनै पनि व्यक्तिलाई सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न, बुझाइसकिएको विवरणमाथि छानबिन अघि नबढाउन तथा कसैमाथि कारवाहीका लागि सिफारिस नगर्न अन्तरिम आदेश जारी गरेको हो। शुक्रबार न्यायाधीशद्वय टेक प्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले दिएको आदेशमा सम्पत्ति छानबिन आयोगको कार्यक्षेत्र, संवैधानिक वैधता तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको अधिकारको सीमाबारे गम्भीर संवैधानिक र कानूनी प्रश्न उठेकाले विवादको अन्तिम निरूपण पूर्ण इजलासबाट हुनुपर्ने उल्लेख गरिएको छ। सर्वोच्चको आदेशसँगै आयोगका तीन प्रमुख काम तत्काल रोकिएको छ। अब कसैलाई पनि सम्पत्ति विवरण बुझाउन आग्रह गरिने छैन, बुझाइसकिएको विवरणमाथि छानबिन अघि बढाइने छैन र कसै विरुद्ध कारवाहीका लागि सिफारिस पनि गरिने छैन। सरकारले 2083 वैशाख 2 गते मन्त्री परिषद बैठकबाट सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। आयोगमा पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। आयोगलाई पहिलो चरणमा 2062-63 देखि 2082-83 को मसान्तसम्म सार्वजनिक पद धारण गरेका तथा उक्त अवधिमा सेवाबाट अवकाश प्राप्त राजनीतिक पदाधिकारी, कर्मचारी र उनीहरूका परिवारका सदस्यहरूको स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण संकलन, पुष्टि तथा छानबिन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको थियो। आयोगले 2083 वैशाख 10 गतेदेखि काठमाडौँको केशरमहल स्थित कार्यालयबाट काम सुरु गरेको थियो। आयोगका अनुसार हालसम्म 14,000 भन्दा बढी व्यक्तिले सम्पत्ति विवरण बुझाइसकेका छन्। तर आयोगको गठन, अधिकार क्षेत्र तथा कार्यादेश संविधान विपरीत रहेको दावी गर्दै अधिवक्ता डाक्टर प्रेमराज सेलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा भ्रष्टाचार तथा अख्तियार दुरुपयोग सम्बन्धी अनुसन्धान गर्ने संवैधानिक अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्रै रहेकाले जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत छुट्टै सम्पत्ति छानबिन आयोग गठन गर्नु संविधान सम्मत नभएको जिकिर गरिएको छ। सरकारको तर्फबाट भने आयोगलाई मुद्दा दायर गर्ने वा कसैलाई सजाय दिने अधिकार नभई सम्पत्ति विवरण संकलन, पुष्टि, प्रारम्भिक छानबिन तथा शंकास्पद सम्पत्तिको पहिचान गरी सम्बन्धित निकायलाई सिफारिस गर्ने अधिकार मात्र दिएको दावी गरिएको छ। अख्तियारको संवैधानिक अधिकारमा कुनै हस्तक्षेप नगरेको सरकारको जिकिर छ। दुवै पक्षका तर्क सुनेपछि सर्वोच्च अदालतले मुख्यतः 6वटा संवैधानिक तथा कानूनी प्रश्नको निरूपण आवश्यक रहेको ठहर गरेको छ। ती प्रश्नमध्ये जाँचबुझ आयोग ऐन अन्तर्गत सम्पत्ति छानबिन आयोग गठन गर्नु संविधानको धारा 239 बमोजिम अख्तियारको अधिकारसँग बाझिन्छ वा बाझिँदैन, पूर्व न्यायाधीश तथा पूर्व सैनिकमाथि आयोगले छानबिन गर्न पाउने वा नपाउने, आयोगको अध्यक्षमा पूर्व सर्वोच्च न्यायाधीश नियुक्त गर्नु संविधान सम्मत हो वा होइन, आयोगको कार्यादेश वैयक्तिक गोपनीयताको हकसँग मेल खान्छ वा खाँदैन तथा आयोगको कार्यादेशले संस्थागत विभेद सृजना गरेको छ वा छैन भन्ने विषय समावेश छन्। सर्वोच्चले यी प्रश्नहरूको अन्तिम व्याख्या पूर्ण इजलासबाट हुनुपर्ने निष्कर्ष निकाल्दै रिटलाई अग्राधिकारका साथ 15 दिनभित्र पेश गर्न आदेश दिएको छ। साथै विषयको संवैधानिक जटिलतालाई दृष्टिगत गर्दै नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनबाट दुई दुई जना वरिष्ठ अधिवक्तालाई अदालतको सहयोगीका रूपमा 7 दिनभित्र मनोनयन गरी पठाउन पनि आदेश दिएको छ। अदालतले अन्तरिम आदेशमा विशेष गरी पूर्व न्यायाधीश, पूर्व सैनिक तथा अख्तियारको अनुसन्धानको दायरा भन्दा बाहिर रहेका व्यक्तिहरूलाई सम्पत्ति विवरण पेश गर्न बाध्य पार्न नहुने, बुझाइसकेको विवरणमाथि पनि छानबिन अघि नबढाउने तथा कुनै किसिमको कानूनी कारवाहीका लागि सिफारिस नगर्न निर्देशन दिएको छ।
पूर्ण इजलासबाट अन्तिम फैसला नआएसम्म आयोगको सम्पत्ति विवरण संकलन, छानबिन र कारवाही सिफारिस सम्बन्धी सम्पूर्ण प्रक्रिया यथास्थितिमा रहने भएको छ।
जेनजी अभियन्ता माजेद अन्सारीले आफूलाई प्रहरीले गैरकानूनी रूपमा पक्राउ गरी कुटपिट गरेको दावी गर्दै आफ्नो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गरिदिन सम्बन्धित निकायसँग आग्रह गरेका छन्। त्रिवी शिक्षण अस्पतालबाट सोमबार वक्तव्य जारी गर्दै अन्सारीले संघीय संसद, प्रतिनिधि सभाको कानून, न्याय तथा मानव अधिकार समिति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार समुदाय र नागरिक समाजसँग आफ्नो सुरक्षा सुनिश्चित गरिदिन अपील गरेका हुन्। किर्तिपुर स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा शनिबार अनुगमनका लागि पुगेका अन्सारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। घाइते भएका उनको अहिले उपचार भइरहेको छ। अन्सारीले पक्राउको कारण, पक्राउ पुर्जी र कानुनी आधारबारे आफूलाई कुनै जानकारी नदिएको दावी गर्दै गृहमन्त्री र प्रहरी महानिरीक्षकसँग यसको सार्वजनिक स्पष्टीकरण माग गरेका छन्। यता जेनजी अभियन्ताहरूले उपचाररत अन्सारीलाई जबरजस्ती डिस्चार्ज गराएर जिल्ला प्रशासन कार्यालय लैजाने तयारी भइरहेको आरोप लगाएका छन्। अन्सारीले भने राष्ट्रिय मानव अधिकार आयोगको रोहबरमा मात्रै प्रशासनमा उपस्थित हुने बताएका छन्। यसैबीच घटनाबारे जानकारी पाएपछि आयोगको टोली अस्पतालतर्फ गएको जनाइएको छ। अन्सारीका आरोपबारे नेपाल प्रहरी र गृह मन्त्रालयले भने अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्। देशभर मनसुनी प्रणालीको प्रभाव कायम रहेकाले सोमबार अधिकांश प्रदेशमा मेघगर्जन चट्याङसहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने कोशी प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने भएकाले विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। लगातारको वर्षासँगै बाढी र पहिरोको जोखिम बढ्दा मुख्य राजमार्गहरू अवरुद्ध हुन थालेका छन्।
मनसुन थप सक्रिय बनेसँगै आज देशभर वर्षाको प्रभाव रहने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अधिकांश प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षा हुनेछ भने कोशी प्रदेशका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको छ। विभागले नदी तथा खोलामा आकस्मिक बहाव, पहिरो र डुबानको जोखिम बढ्ने भएकोले उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। कोशी प्रदेश पहाडी क्षेत्रमा धेरै स्थानमा तथा तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने रातिको समयमा पहाडी र तराईका धेरै स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। यी स्थानमा मनसुन दिउँसोको समयमा भन्दा रातको समयमा बढी सक्रिय हुने भएकोले सावधानी अपनाउन विभागले आग्रह गरेको छ।
रातको समयमा चाहिँ अलिकति मनसुन अलि बढी सक्रिय हुने देखिन्छ। त्यसमा कोशी प्रदेश, बागमती प्रदेश र मधेस प्रदेश, मुख्यतः कोशी प्रदेश र बागमती प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा चाहिँ भारीदेखि धेरै भारी वर्षा हुने देखिन्छ। यद्यपि अब अलिकति मनसुन सक्रिय भए पनि पश्चिमी बेल्टमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ अलिकति कम वर्षा हुने देखिन्छ। अब चेतावनी नक्साको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही भएर पूर्वी भूभाग कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश र सँगै मधेस प्रदेशमा चाहिँ हामीले सतर्क हुनपर्ने हिसाबले चाहिँ सुन्तला कलरको रङ
मध्य प्रदेशमा दिउँसो केही स्थान तथा राति धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ। तराईका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। बागमती प्रदेशमा हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपातसहित वर्षा हुने सम्भावना छ। पहाडी क्षेत्रमा धेरै स्थानमा भारी वर्षा र तराईका एक दुई स्थानमा पनि भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। राति पहाडी तथा तराईका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशमा हिमाली क्षेत्रमा वर्षा र हिमपात, पहाडी क्षेत्रमा धेरै स्थानमा भारी वर्षा तथा तराईका एक दुई स्थानमा पनि भारी वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। लुम्बिनी प्रदेशमा हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षासहित हिमपात, पहाडी क्षेत्रमा केही स्थानमा मध्यम वर्षा तथा एक दुई स्थानमा भारी वर्षा र तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। रातिको समयमा पनि पहाडी र तराईका केही स्थानमा वर्षा हुने अनुमान गरिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा हिमाली क्षेत्रमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा तथा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ।
वर्षा भएको छ।
अब त्यसै गरी अब हाम्रो नक्साको कुरा गर्नुपर्दा अब आज दिउँसो कस्तो वर्षा हुन्छ त भनेर कुरा गर्नुपर्दाखेरि कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका धेरैजसो स्थानमा मध्यम खालको वर्षा हुने देखिन्छ। त्यसै गरी मधेस प्रदेश, लुम्बिनी प्रदेश का पनि केही स्थानहरूमा मध्यम खालको वर्षा हुने देखिन्छ भने कर्णाली प्रदेश र सुदूरपश्चिमको तराई भूभागमा पनि मध्यम खालको वर्षा थोरै स्थानमा देखिन्छ। सँगसँगै यही आज दिउँसै पनि पहाडी भूभागका कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा भारी वर्षा हुने देखिन्छ।
यही वर्षाका कारण देशका विभिन्न मुख्य राजमार्गहरू बाढी र पहिरोको प्रभाव देखिएको छ। नेपाल प्रहरीका अनुसार बिहान 6:30 बजेसम्म 6वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएर एउटा राजमार्गमा सवारी सञ्चालन रोकिएको र 2वटा राजमार्गमा एकतर्फी सवारी साधन सञ्चालन भइरहेको छ। कोशी प्रदेशमा भोजपुरको मध्यम पहाडी लोकमार्ग अन्तर्गत बोखिम क्षेत्रमा बाढीका कारण सडक एकतर्फी सञ्चालनमा छ। त्यस्तै इलामको मेची राजमार्ग अन्तर्गत राजदुवाली ताप्लेजुङ सडक खण्ड अविरल वर्षाका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ भने वैकल्पिक मार्ग सञ्चालनमा ल्याइएको छ। काभ्रेको बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपालथोक कटुन्जेबेसी सडक खण्डमा सम्भावित बाढीको जोखिमका कारण सवारी आगमन रोकिएको छ। त्यस्तै मकवानपुरको कान्ति लोकपथ र सिन्धुपाल्चोकको अरनीको राजमार्ग पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध छन्। कास्कीको पोखरा ताङलिङ सडक खण्ड पनि पहिरोका कारण पूर्ण रूपमा बन्द रहेको छ। पाल्पाको घोराही रुकुम शहीद मार्ग, अर्घखाँचीको सालझाण्डी ढोरपाटन सडक खण्ड र गुल्मीको मदन भण्डारी राजमार्ग पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएका छन्। पाल्पाको सिद्धार्थ राजमार्ग अन्तर्गत हेडबक्स क्षेत्रमा भने एकतर्फी सवारी सञ्चालन भइरहेको छ। नेपाल प्रहरीले यात्रा अघि सम्बन्धित सडकको अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न तथा वर्षाका कारण पहिरो र बाढीको जोखिम रहेकोले उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भएका प्रतिवादीहरूको सजाय निर्धारणका लागि काठमाडौँ जिल्ला अदालतमा आज पेशी तोकिएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले यसअघि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई मुख्य कसुरदार ठहर गरेको थियो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र शरणार्थी नेता टेकनाथ रिजाल सहित अन्य केही प्रतिवादीलाई भने मतियारका रूपमा दोषी ठहर गरिएको छ। नेपालको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार 3 वर्षभन्दा बढी कैद हुन सक्ने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने व्यवस्था छ। सोही कानुनी प्रावधान अनुसार अदालतले सजाय निर्धारणको पेशी तोकेको हो। अदालतले जिल्ला सरकारी वकिल कार्यालय र प्रतिवादी पक्षका कानुन व्यवसायीलाई सजायपूर्वको प्रतिवेदन तथा अन्य आवश्यक प्रक्रिया पूरा गर्न पनि निर्देशन दिएको छ। यस वर्ष देशभर धान रोपाईको गति गत वर्षको तुलनामा उल्लेख्य रूपमा सुस्त देखिएको छ। कृषि विभागका अनुसार असार 26 गतेसम्म देशभर कुल 45.81% मात्रै धान रोपाई सम्पन्न भएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्ष यही अवधिसम्म 59.28% क्षेत्रमा धान रोपाई सकिएको थियो। यसअनुसार यस वर्ष रोपाईको प्रगति गत वर्षको तुलनामा 13.47%ले कम रहेको देखिएको छ। नेपालमा कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेकोमा हालसम्म 6,27,566 हेक्टर क्षेत्रफलमा मात्र रोपाई सम्पन्न भएको कृषि विभागले जनाएको छ। प्रदेशगत विवरण अनुसार सबैभन्दा बढी रोपाई गण्डकी प्रदेशमा भएको छ। गण्डकीका 65.9% क्षेत्रफलमा धान रोपाई सकिएको विभागको तथ्याङ्कमा उल्लेख छ। यता धान उत्पादनका दृष्टिले महत्त्वपूर्ण मानिने कोशी र मधेस प्रदेशमा भने रोपाईको गति निकै सुस्त रहेको छ। सबैभन्दा कम प्रगति कोशी प्रदेशमा देखिएको छ, जहाँ हालसम्म 31.5% क्षेत्रमा मात्रै रोपाई सम्पन्न भएको छ। कोशीमा 2,76,387 हेक्टर खेती योग्य जमिनमध्ये 87,033 हेक्टरमा मात्रै धान रोपिएको विभागले जनाएको छ। यस वर्ष मनसुनको प्रभाव, पर्याप्त वर्षा नहुनु तथा सिँचाइको अभावका कारण धान रोपाई प्रभावित भएको कृषि क्षेत्रका सरोकारवालाहरूले बताएका छन्। विराटनगर स्थित कोशी अस्पतालको जग्गामा निर्माण गरिएका अनधिकृत संरचनाहरूमा अस्पताल प्रशासनले डोजर चलाएको छ। अस्पतालको जग्गामा विभिन्न संघ संस्थाहरूले बनाएर तेस्रो पक्षलाई भाडामा लगाएका 26वटा सटरहरू सोमबार बिहानैदेखि भत्काउन सुरु गरिएको हो। गृहमन्त्री र स्वास्थ्य मन्त्रीको प्रत्यक्ष निर्देशनपछि अस्पताल प्रशासनले कडा कदम चालेको हो।
मोरङको विराटनगर 7 अस्पताल चोकमा सोमबार बिहानैदेखि फरक र तनावपूर्ण दृश्य देखियो। कोशी अस्पतालको स्वामित्वमा रहेको जग्गामा वर्षौंदेखि कब्जा जमाएर बनाइएका अनाधिकृत व्यापारिक संरचनामा अस्पताल प्रशासनले डोजर चलाएको छ। Nepal Red Cross Society, Nepal क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालय जस्ता संस्थाहरूले अस्पतालको जग्गामा स्थायी संरचना बनाएर तेस्रो पक्षलाई भाडामा लगाउँदै आएका थिए। ती संस्थाहरूले व्यापारिक प्रयोजनका लागि भाडामा लगाएका 26वटा सटरहरू अहिले डोजर प्रयोग गरेर प्रयोग गर्न नमिल्ने बनाइएको छ। वर्षौंदेखि भाडा तिरेर व्यवसाय गर्दै आएकाहरूले 81 डोजर चलाउँदा आफूहरूको बेचल्ली भएको गुनासो गरेका छन्।
के चित्त बुझेन भने उहाँहरूले प्रेस कन्फरेन्स गरेर हामी गणेश मन्दिर, क्षयरोग अनि उता देवकोटा पुस्तकालय, ब्लड ब्याङ्कलाई हामी केही गर्दैनौँ भनेर भन्नुभएको थियो। तर हाम्रो गेटको यो वाल पनि भत्काइदिनु भयो, गेटको पनि तानिदिनु भयो। यो कुरा त चित्त बुझेन। अब भन्ने एउटा गरेको हात्तीको खाने एउटा दाँत, देखाउने एउटा दाँत भने जस्तो भयो क्या।
सरकारले त नराम्रो गर्यो हामीहरूलाई। अहिले हामीहरूलाई न घर छ न केही छ, हामी बाटोमा छौँ अहिले।
तपाईँ घरमा बस्नुहुन्थ्यो कि यहाँ बस्नुहुन्थ्यो त?
हामी यहाँ बस्थ्यौँ, कहिले काहीँ यहाँ छोरीलाई लिएर हामी यहाँ सुत्थ्यौँ। हाम्रो केही छैन, मेरो घरै छैन, म आमा छोरी मात्रै हो।
घरै छैन तपाईँको?
अनि यो चाहिँ अतिक्रमण गरेर राखिएको छ भने तपाईँलाई थाहा थिएन यो जग्गा कोशी अस्पतालको छ?
थाहा थियो कि भाइ आज भोलि आज भोलि गर्थ्यो, हामीले थाहै पाएन। एक्कासी आज टुटायो।
होइन नि, त्यो त तपाईँको सूचना त पटक पटक पहिलेदेखि नै गरेको थियो नि त।
त्यो त पटक पटक आउँथ्यो नि, त्यो त पटक पटक आएकै हो। त हामी भन्थ्यौँ यस्तै हो भनेर, यस्तै हो भनेर।
यहाँ चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? यहाँ चाहिँ के गर्नुहुन्थ्यो?
चिया पसल।
चिया पसल थियो।
यसअघि गत असार 21 गते गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले अस्पतालको स्थलगत अनुगमन गरेका थिए। अनुगमनपछि सरकारी जग्गामा रहेका अनाधिकृत संरचना तत्काल हटाउन उनीहरूले कडा निर्देशन दिएका थिए। मन्त्रीहरूको निर्देशन लगत्तै अस्पताल प्रशासनले असार 5 गते 15 दिने र त्यसपछि 7 दिने सार्वजनिक सूचना जारी गरेर सटर खाली गर्न आग्रह गरेको थियो। सूचनाको म्याद सकिएपछि मोरङका प्रहरी प्रमुख र सहायक प्रमुख जिल्ला अधिकारी सहितको टोलीको उपस्थितिमा डोजर चलाइएको हो। उता कोशी अस्पतालले संरचना हटाउन भन्दा पनि व्यवस्थापन गर्नुपर्ने बताउँदै आएको थियो।
हामीलाई मन्दिर हामीलाई पनि चाहिएको छ, उहाँलाई मात्रै होइन। त्यसैले हामी मन्दिर भत्काउन चाहँदैनौँ, हामी त्यहीँ पूजा गर्ने, त्यसलाई अझ व्यवस्थित गर्ने हो। अब यो क्षयरोग त हामीसँग अघि दाइले भने जस्तो यो त हाम्रो एउटा अभिन्न अङ्ग हो, डिपार्टमेन्ट हो हाम्रो, यही कम्पाउन्डभित्र छ। त्यसले गर्दा अहिले यो क्षयरोगका बारेमा हामीले क्षयरोग हटिहाल्नुपर्छ भन्ने पक्षमा छैनौँ। अब ब्लड ब्याङ्क हामी सबैको साझा हो, ब्लड ब्याङ्क अहिले रहन्छ भनेकै छ। त्यसै गरी देवकोटा पुस्तकालय अघि तपाईँले भनिहाल्नुभयो, हाम्रो पनि त्यही सोच हो र पटक पटक हामीले डायलग गरेका छौँ। यसलाई चाहिँ यो पुस्तकालयलाई बृहत बनाऊ, ठुलो बनाऊ, यसलाई मेडिकलका पुस्तकहरू पनि राख्ने, बाहिरकोले पनि पढ्ने, अलिक व्यवस्थित बनाऊ। बरु अहिले छोपिएको छ त्यसले, यो सटरले, त्यसलाई अलिक उजागर बनाऊ, यसलाई व्यवस्थित बनाऊ भन्ने नै हो हाम्रो कुरा।
अस्पताल प्रशासनका अनुसार सटरमा रहेका अधिकांश व्यवसायीले सूचनाकै आधारमा सामानहरू सारिसकेका थिए। यद्यपि वर्षौंदेखि सोही स्थानमा व्यवसाय गरिरहेका साना व्यापारीहरू भने यो कारबाहीबाट मर्कामा परेको गुनासो गरिरहेका छन्। सरकारी जग्गाको संरक्षण र अस्पतालको सुदृढीकरणका लागि चालिएको यो कदमलाई धेरैले सकारात्मक रूपमा लिए पनि विस्थापित भएकाहरूको व्यवस्थापनबारे भने प्रश्न उठेको छ।
आदिकवि भानुभक्त आचार्यको 213औं जन्मजयन्ती देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुवादको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपालीलाई ठूलो गुण लगाएका छन्। उनले लेखेको रामायण अहिले पनि नेपालीको घर घरमा स्वर लय हालेर पाठ गरिन्छ। पृथ्वी नारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेको बताइन्छ। भानुभक्त जयन्तीका अवसरमा भानु प्रतिष्ठानले नेपाल प्रज्ञा प्रतिष्ठान परिसरमा रहेको आदिकवि भानुभक्तको प्रतिमामा माल्यार्पण सहित विशेष कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा सभामुख डोलप्रसाद अर्यालले आदिकवि भानुभक्त आचार्य नेपाली भाषा, साहित्य र संस्कृतिका कवि मात्र नभएर नेपाली आत्माको स्वर भएको बताए। उनले भानुभक्तले देखाएको मार्ग, सरलता, स्पष्टता, जनतासँगको निकटता आज पनि उत्तिकै सान्दर्भिक रहेको बताए।
आजको दिन हामीले भानुभक्तलाई सम्झनु मात्र होइन, उनको योगदानलाई आत्मसात गर्दै नेपाली भाषा र साहित्यलाई अझ समृद्ध बनाउने संकल्प लिन आवश्यक छ। आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र बदलिँदो सामाजिक संरचनाबीच पनि हाम्रो भाषा, संस्कृति र पहिचानलाई जोगाउनु र उन्नत बनाउनु हाम्रो सामूहिक जिम्मेवारी हो।
कार्यक्रममा साहित्यकार महेश्वर शर्मा र डाक्टर आना एम स्ट्रेरलाई उनीहरूले नेपाली साहित्य क्षेत्रमा गरेको योगदानका लागि रथारोहण गरी सम्मान गरिएको थियो। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुन्दिर्घमा जन्मिएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती दिएकाले रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएका थिए। त्यसैगरी वधु शिक्षा उनको अर्को प्रसिद्ध कृति हो। प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत उनका कृति रहेका छन्। काठमाडौँको माइतीघर फेरि बिस्तारै प्रदर्शनको थलो बन्दै गएको छ। गणेश नेपालीको मृत्यु, सुकुम्बासीको बिचल्ली तथा किर्तिपुर होल्डिङ सेन्टरको विवाद र प्रहरीसँगको टकरावले सरकारमाथि प्रश्न उठ्न थालेका छन्। तर यति धेरै विषय एकैपटक उठ्दा पनि विपक्षी दलहरू भने एकजुट भएर कुनै निष्कर्ष निकाल्न सकेका छैनन्। सदनमा उनीहरूको आवाज केही चर्को सुनिए पनि सडकमा उपस्थिति शून्य छ। यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी पनि मौन छ। काठमाडौँमा दैनिक जसो देखिने विरोध प्रदर्शन उल्लेख्य रूपमा घटेको थियो। सरकारप्रति जनताले केही समय प्रतीक्षा र विश्वासको अवसर दिएको देखिन्थ्यो, तर अहिले परिस्थिति फेरिन थालेको छ। थापाथली, गैरीगाउँ र मनोहरा किनारका बस्ती खाली गराउने सरकारी निर्णयको सुरुमै विरोध भएको थियो, तर सरकारले व्यवस्थित गर्ने आश्वासन दिएपछि आशा पलाएको थियो, तर बस्तीबाट हटाइएको अवस्था दयनीय छ। यही बेला मुगुका गणेश नेपालीले आफैलाई आगो लगाएर आत्मदाह गरे। घटनास्थलको तत्कालीन परिस्थिति हेर्दा राज्य पक्षको चरम लापरवाही देखिन्छ, जसका कारण यो प्रकरणको पनि चर्को विरोध भइरहेको छ। गणेश नेपालीका परिवार, आफन्त र मुगुवासीहरू लगातार आन्दोलनमा छन्। तर यति धेरै असन्तुष्टि देखिँदा पनि राजनीतिक रूपमा एउटा अस्वाभाविक दृश्य देखिएको छ। मुख्य विपक्षी दलहरू कहाँ छन् भनेर खोजी भइरहेको छ। प्रमुख प्रतिपक्षी कंग्रेसले संसदमा प्रश्न उठाउने बाहेक केही गरेको छैन। व्यक्तिगत रूपमा नेताहरूले धारणा राखे पनि पार्टीगत रूपमा कुनै आधिकारिक धारणा राखेका छैनन्। प्रमुख विपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवीले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयावह जोखिममा धकेलेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। उनले आइतबार विज्ञप्ति जारी गर्दै सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन्द्रले गरेको सार्वजनिक प्रतिबद्धताप्रति पनि प्रश्न उठाएका छन्। नेकपा एमालेका केही सांसद गणेश नेपाली प्रकरणमा सदनमा चर्को सुनिए पनि सुकुम्बासी समस्यालाई चासो दिएको देखिएन। नेपाली कम्युनिस्ट पार्टी पनि बेखबर जस्तै छ। दलका नेताहरूबाट केही धारणा आए पनि विपक्षी दलहरू एकजुट हुन नसक्दा सरकार पनि सचेत देखिँदैन। विपक्षी दलहरू आन्दोलनको राजनीतिक लाभ हानि हिसाब गरिरहेका देखिन्छन्। सामाजिक न्याय, सुशासन र नागरिक अधिकारका मुद्दामा मुखर देखिने सत्तारूढ दल रासपा यस विषयमा लगभग मौन छ।
पार्टी सभापति रवि लामिछानेले न कुनै अभिव्यक्ति दिएका छन्, न त विपक्षी दलहरूसँग कुनै संवाद गरेका छन्। रासपाको यो मौनताले नागरिकप्रतिको जिम्मेवारीबाट पन्छिन खोजेको आरोपको आवाज पनि बढ्दै गएको छ।
गरिब मारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गरिब मारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गरिब मारा सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बालन तेरो पाराले दुःख पाए साराले, बालन तेरो पाराले दुःख पाए साराले।
अहिलेसम्म आन्दोलनहरू छुट्टा छुट्टै छन्। गणेश नेपालीको मृत्युको न्याय माग्ने एउटा समूह छ, सुकुम्बासीको आन्दोलन अलग छ, नागरिक अधिकारको आवाज छुट्टै छ। तर यदि यी सबै असन्तुष्टि एउटै आन्दोलनमा परिणत भयो भने त्यसले सरकारलाई जिम्मेवार बनाउन भूमिका खेल्न सक्छ। अहिलेको आन्दोलन सरकार र आन्दोलनकारी बीचको सङ्घर्ष मात्र होइन, विपक्षी राजनैतिक दलहरूको भूमिकामाथि पनि ठूलो प्रश्न बनेको छ। सडकमा असन्तुष्टि बढ्दै जाँदा सरकारमाथि दबाव बढ्नु स्वाभाविक हो, तर लोकतन्त्रमा सत्तालाई खबरदारी गर्ने जिम्मेवारी विपक्षी दलहरूको पनि हो। अहिले प्रश्न सरकारमाथि मात्र होइन, विपक्षी किन चुप छन् भन्ने प्रश्न पनि छ। उनीहरू सही समय कुरिरहेका हुन् कि जनमतको डरले मौन बसेका हुन्? यही प्रश्नको जवाफले आगामी राजनीतिक दिशा पनि तय गर्न सक्छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 4 लेन पुल नजिकै रहेको हरिहर घाट क्षेत्रमा तीनवटा जंगली हात्ती बस्तीमा पसेपछि स्थानीयवासी त्रसित बनेका छन्। शुक्लाभाटा राष्ट्रिय निकुञ्जबाट निस्केका ती हात्तीहरू बस्ती नजिकैको घाट क्षेत्रमा देखा परेपछि सुरक्षा सतर्कता बढाइएको छ। निकुञ्ज प्रशासन र सुरक्षा निकायले ड्रोन उडाउने र पटका पड्काएर हात्ती धपाउने प्रयास गरेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 4 लेन पुल नजिकै तीनवटा जंगली हात्ती बस्तीमा पसेपछि स्थानीयवासी त्रसित बनेका छन्। हात्ती बस्तीमा पसेको खबर लगत्तै शुक्लाभाटा राष्ट्रिय निकुञ्जका कर्मचारी र नेपाली सेनाको टोली घटनास्थलमा पुगेको छ। निकुञ्जबाट निस्किएका हात्तीहरू हरिहर घाट क्षेत्रमा देखा परेपछि निकुञ्ज प्रशासन र सुरक्षा निकायले हात्ती धपाउन कसरत गरेका छन्। निकुञ्जको सीमा पार गरी बस्ती नजिकै आएका तीनवटा हात्तीले 4 लेन पुल आसपासको क्षेत्र ओगटेपछि स्थानीयमा त्रास फैलिएको हो। टोलीले हात्तीलाई सुरक्षित रूपमा निकुञ्ज फिर्ता पठाउन अनेकौं प्रयास गरिरहेको छ। हात्तीको गतिविधि निगरानी गर्न निकुञ्जले ड्रोनको प्रयोग गरेको छ भने उनीहरूलाई तर्साएर जंगलतर्फ मोड्न ठूलो आवाज निकाल्ने पटकाहरू पड्काइएको छ। तर मानव बस्ती र खुला क्षेत्र भएकाले हात्तीलाई फर्काउन निकै हम्मे हम्मे परिरहेको छ। निकुञ्ज कर्मचारीका अनुसार हात्तीलाई निकुञ्जतर्फ फर्काउन प्रयास भएको छ। बस्ती नजिक भएकाले मानिसहरूको भिडभाड बढेको छ। मान्छेको होहल्ला र भिडले गर्दा हात्ती झन आक्रामक हुने र बाटो बिराउने जोखिम बढेको निकुञ्ज कर्मचारीको भनाइ छ। प्रहरीले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै 4 लेन पुल र घाट क्षेत्रमा सर्वसाधारणको आवाजातमा रोक लगाएको थियो। विशेष गरी खेतबारीमा जाने किसान र पैदल यात्रीलाई सतर्क रहन आग्रह गरिएको हो। दिनभरमा हात्तीलाई निकुञ्ज फर्काउन नसकिए रातको समयमा हात्ती गाउँ छिरेर धनजनको क्षति गर्न सक्ने भन्दै स्थानीय बासिन्दा झन चिन्तित बनेका छन्। पछिल्लो समय शुक्लाभाटा राष्ट्रिय निकुञ्जबाट जंगली जनावरहरू बस्तीमा पस्ने र बालीनाली नष्ट गर्ने क्रम बढ्दै जाँदा कञ्चनपुरमा मानव वन्यजन्तु द्वन्द्वको जोखिम समेत उच्च हुँदै गएको छ। सरकारको नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्य सुरु गरेको छ। सोमबार राहदानी विभागमा परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्यको शुभारम्भ गरेका हुन्। नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी सेवा सञ्चालनमा ल्याइएको विभागले जनाएको छ। करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको मन्त्री खनालले जानकारी दिए। नयाँ प्रणालीको तयारीका लागि 2-3 दिन अघिदेखि विभाग र वैदेशिक नियोगहरूमा पासपोर्ट वितरण कार्य बन्द गरिएकोमा नयाँ प्रणाली मार्फत वितरण कार्य सफलतापूर्वक सुरु भएको उनले बताए।
नयाँ प्रणालीमा लानु चुनौतीपूर्ण थियो। यो बिचमा यदि हामीले सही ढङ्गले काम गर्न नसकेको भए पासपोर्टको निकै ठुलो हाहाकार हुन सक्ने सम्भावना पनि थियो। त्यसका बावजुद पनि पासपोर्ट विभागका साथीहरू र हाम्रो जो नयाँ भेन्डरहरू हुनुहुन्छ उहाँहरूले रात दिन काम गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ र आज हामीले सफलतापूर्वक पहिलो पटक दुईटा भाइहरू विदेशमा, त्यो पनि अत्यन्त संयोगले बङ्गलादेशमा नेपालको प्रतिनिधित्व गरेर खेल्न जानु लाग्नुभएका दुईटा भाइहरूलाई भर्खर हामीले नयाँ प्रणालीको पासपोर्ट वितरण गर्ने मौका पाएका छौँ।
उनले हाल परीक्षण गर्दा प्रविधि ठिक देखिए पनि प्रक्रियागत रूपमा केही सामान्य प्राविधिक समस्याहरू आउन सक्ने सम्भावनालाई ध्यानमा राखी राहदानी विभाग र परराष्ट्र मन्त्रालयका प्राविधिक टोलीहरू स्ट्यान्ड बाई अवस्थामा रहेको बताएका छन्। अमेरिकाले आइतबार साँझ इरानमाथि नयाँ हवाई आक्रमण गरेपछि मध्यपूर्वमा तनाव थप चर्किएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेटकमका अनुसार आक्रमणमा इरानका दर्जनौं सैन्य लक्ष्य, वायु प्रतिरक्षा प्रणाली, तटीय रडार तथा मिसाइल र ड्रोन क्षमतामाथि प्रहार गरिएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार दक्षिण पश्चिमी इरानमा भएको आक्रमणमा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। नयाँ अमेरिकी आक्रमणको केही घण्टामै इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRGCले कुवेत, जोर्डन र बहरान स्थित अमेरिकी सैन्य अड्डामाथि आक्रमण गरेको दावी गरेको छ। यसबीच हर्मुज जलडमरूमध्ये खुला वा बन्द रहेको विषयमा अमेरिका र इरानबीच बारम्बार विरोधी दावी भइरहेको छ। इरानले जलमार्ग अर्को सूचना नभएसम्म बन्द गरिएको जनाएको छ भने अमेरिकाले जलमार्ग खुल्ला रहेको र अन्तर्राष्ट्रिय जल यातायात सुरक्षित राख्न आफ्नो सेना तयारी अवस्थामा रहेको जनाएको छ। तनावका बीच अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य 4.3% बढेर प्रति ब्यारेल $79.26 पुगेको छ। थाइल्यान्डको राजधानी बैंकक स्थित चाटुचक जिल्लामा रहेको एक रेस्टुरेन्ट एन्ड बारमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको छ। बैंककको लोकप्रिय रेस्टुरेन्ट तथा बार रोङ बियर ना लाटफारोमा आइतबार मध्यराति भीषण आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको छ भने 60 भन्दा बढी घाइते भएका छन्। प्रधानमन्त्री अनुटिन चानभिराकुलका अनुसार घटनास्थलबाट 27 शव निकालिएको छ र घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। आग लागेका कारणबारे अनुसन्धान जारी रहेको छ। प्रत्यक्षदर्शीका अनुसार आगो विद्युत कट आउट स्विचबाट सुरु भएपछि विस्फोट जस्तो आवाज आएको र धुवा तथा आगो तीव्र रूपमा फैलिएपछि भागदौड मचिएको थियो। धेरैजना पछाडिको शौचालयतर्फ लुकेका कारण अधिकांश शव त्यही फेला परेका छन्। बैंककका गभर्नर चार्ट सेतुपोन्टले बार भित्रका सजावट र आपतकालीन निस्कने बाटोबाट राखिएका सामानका कारण आगो तीव्र रूपमा फैलिएको प्रारम्भिक अनुमान व्यक्त गरेका छन्। दमकल टोलीले करिब आधा घण्टामा आगो नियन्त्रणमा लिएको भए पनि ठूलो मानवीय क्षति भइसकेको थियो। केही व्यक्ति अझै बेपत्ता रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
फिफाले 2023 विश्वकपमा 64 टोली सहभागी गराउने प्रस्तावमाथि औपचारिक छलफल अघि बढाउने भएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले हालको 48 टोलीको ढाँचा सफल भएकाले थप 16 टोली समेट्ने विषय सम्बन्धित समितिमा समीक्षा हुने बताएका छन्। उनका अनुसार विश्वकपमा बढी राष्ट्रलाई अवसर दिँदा विश्वभर फुटबलको विकास र प्रतिस्पर्धात्मक स्तर अझ मजबुत हुनेछ। सन् 1998देखि 2022सम्म विश्वकप 32 टोली बीच हुँदै आएको थियो भने 2026 संस्करण पहिलो पटक 48 टोली सहित आयोजना भइरहेको छ।
इन्फान्टिनोले सबै महादेशका टोलीले प्रतिस्पर्धात्मक प्रदर्शन गरेको र अफ्रिकी टोलीहरूको उल्लेखनीय सफलताले टोली संख्या विस्तारको औचित्य पुष्टि गरेको दावी गरे। सन् 2030 को विश्वकप उरुग्वे, अर्जेन्टिना, पाराग्वे, मोरक्को, पोर्चुगल र स्पेनमा संयुक्त रूपमा आयोजना हुनेछ। प्रस्ताव स्वीकृत भए दक्षिण अमेरिकी आयोजक राष्ट्रहरूले प्रारम्भिक एक खेल मात्र होइन, पूरा समूह चरणका खेल आयोजना गर्ने सम्भावना रहेको छ।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
फिफा विश्वकप 2026 अब उपाधि होडको निर्णायक मोडमा पुगेको छ। क्वार्टर फाइनल सकिएसँगै फिफा वरीयताका शीर्ष चार टोली फ्रान्स, अर्जेन्टिना, स्पेन र इङ्ल्यान्ड सेमी फाइनलमा पुगेका छन्। शीर्ष वरीयताका चार टोली एकैपटक अन्तिम चारमा पुग्नु विश्वकप इतिहासकै दुर्लभ संयोग हो। यसले उपाधि प्रतिस्पर्धा मात्र होइन, गोल्डेन बुटको दौडलाई पनि थप रोमाञ्चक बनाएको छ।
फिफा विश्वकप 2026 सबैभन्दा रोमाञ्चक अध्यायमा प्रवेश गरेको छ। क्वार्टर फाइनलका सबै खेल सकिएसँगै विश्व फुटबलका चार शक्तिशाली राष्ट्र सेमी फाइनलमा आमने सामने हुने भएका छन्। अझ रोचक पक्ष के भने फिफा वरीयताको शीर्ष चार स्थानमा रहेका टोली नै अन्तिम चारमा पुगेका छन्। विश्व नम्बर 1 फ्रान्सले समूह चरणदेखि क्वार्टर फाइनलसम्म लगातार प्रभावशाली प्रदर्शन गर्दै मोरक्कोलाई 2-0ले हराएर अन्तिम चारमा स्थान सुरक्षित गर्यो। अब फ्रान्सको चुनौती हुनेछ विश्व नम्बर 3 स्पेन। स्पेनले पनि बेल्जियमलाई 2-1ले हराउँदै सन् 2010 यता पहिलो पटक सेमी फाइनल यात्रा तय गरेको छ। दुवै टोलीको बलियो रक्षा पंक्ति, उच्च स्तरको मिडफिल्ड नियन्त्रण र तीव्र आक्रमणका कारण यो भिडन्तलाई अर्ली फाइनलका रूपमा समेत हेरिएको छ। अर्कोतर्फ साबिकको विजेता तथा विश्व नम्बर 2 अर्जेन्टिना अपराजित यात्रा सहित सेमी फाइनलमा पुगेको छ। लियोनल मेस्सीको नेतृत्वमा अर्जेन्टिनाले स्विट्जरल्यान्डलाई 3-1ले पराजित गर्दै उपाधि रक्षा अभियानलाई जीवित राखेको हो। अब उसले सामना गर्नेछ विश्व नम्बर 4 इङ्ल्यान्डको। ज्युड बेलिङ्घमको उत्कृष्ट लय र ह्यारी केनको अनुभवले इङ्ल्यान्डलाई यसपटक बलियो दावेदार बनाएको छ। सेमी फाइनलसँगै अर्को ठूलो प्रतिस्पर्धा गोल्डेन बुटको पनि छ। फ्रान्सका कप्तान केलियन एम्बापे र अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी समान 8 गोलसहित शीर्ष स्थानमा छन्। इङ्ल्यान्डका ज्युड बेलिङ्घम र ह्यारी केन समान 6-6 गोलसहित पछ्याइरहेका छन्। विशेष गरी बेलिङ्घमले लगातार नकआउट चरणमा निर्णायक प्रदर्शन गर्दै गोल्डेन बुटको प्रतिस्पर्धालाई थप रोमाञ्चक बनाएका छन्। यद्यपि क्वार्टर फाइनलमा मेस्सी र एम्बापे दुवैले पेनल्टी गुमाए पनि टोलीलाई जित दिलाउन सफल भए। अब सेमी फाइनलमा उनीहरूको प्रत्येक गोलले व्यक्तिगत उपलब्धि र टोलीको उपाधि यात्रामा बराबर महत्व राख्नेछ। यसपटकको विश्वकप अर्को कारणले पनि ऐतिहासिक बनेको छ। पहिलो पटक 48 राष्ट्र सहभागी भएको प्रतियोगितामा टोलीहरूले पहिले भन्दा धेरै खेल खेल्दै फाइनलको यात्रा तय गर्नु परेको छ। त्यसैले अब बाँकी दुई खेलले शारीरिक क्षमता, रणनीतिक परिपक्वता र मानसिक मजबुतीको वास्तविक परीक्षा लिनेछ। एकातिर फ्रान्स र स्पेन बीच युरोपेली शक्ति संघर्ष, अर्कोतिर अर्जेन्टिना र इङ्ल्यान्ड बीच इतिहास, प्रतिष्ठा र उपाधिको लडाई। त्यसैले अब विश्वकप केवल सेमी फाइनलमा पुगेको छैन, विश्व फुटबलका दुई नयाँ क्लासिक भिडन्तको संघारमा पनि उभिएको छ।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षाले देशभर बाढी पहिरोको जोखिम बढ्यो। दोलखामा 4 महिनाकी शिशुको मृत्यु, अधिकांश मुख्य राजमार्ग अवरुद्ध। 34 जिल्लामा बाढीको चेतावनी। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूको आज सजाय निर्धारण हुने। टोपबहादुर रायमाझी र बालकृष्ण खाँड सहितका प्रतिवादीलाई कैद सजाय तोकिने। यस वर्ष देशभर धान रोपाईको गति गत वर्षको तुलनामा उल्लेख्य रूपमा सुस्त। मनसुनको प्रभाव र पर्याप्त सिँचाइ अभावका कारण कोशी र मधेसमा रोपाईको अवस्था चिन्ताजनक। अमेरिकाको नयाँ हवाई आक्रमणपछि इरानको जवाफी प्रहार। मध्यपूर्वमा युद्धको जोखिम थप चर्कियो। हर्मुजको अवस्थाबारे दुवै पक्षको फरक दावी। कच्चा तेलको मूल्य आकाशियो।
र सन् 2030 को विश्वकपमा 64 टोली सहभागी गराउने फिफाको तयारी। टोली संख्या थपिँदा विश्वभर फुटबलको विकास र प्रतिस्पर्धात्मक स्तर अझ मजबुत हुने विश्वास। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।